हेलो एभ्रिवान, नमस्कार एन्ड झोरले मेरो तर्फबाट। This is me Sunita Magar. Welcome छ हजुरहरूलाई मेरो मिनी ब्लगमा। I hope हजुरहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु भन्दै म चाहिँ कहाँ जाँदैछु हजुरहरूलाई म थोरै आज चाहिँ पहिलोचोटि मिनी ब्लग बनाउँदैछु। के कस्तो हुन्छ प्रतिक्रिया पनि दिनुहोला, लाइक पनि गरिदिनु होला भन्दै म चाहिँ हजुरहरूलाई बजार घुमाइरहेको छु होइन। सर पारेर हेर्नु होला, यो चाहिँ सिन्धुलीको एकदम मुटु नै भनेर चिनिन्छ होइन। सिन्धुलीको धुरा बजार हो यो चाहिँ, हजुरहरूले चिनिसक्नुभयो होला। खास गरी यहाँको यो ठाउँलाई धुरा भन्नुको कारण चाहिँ मैले बुझेको र मैले सुनेको अनुसार, मैले पनि सुनेको हो होइन, यदि गल्ती भयो भने नि सरी भन्न चाहन्छु। यहाँ चाहिँ धुरा नाम राख्नुको कारण चाहिँ हाम्रो मगर समुदाय, मगरहरूले चाहिँ धुलाई दुबो हुन्छ नि, दुबो घाँस, अनि रा भनेको बाख्रा। यहाँ चाहिँ यो फाटमा चाहिँ पुरै बाख्रा चराउने ठाउँ थियो अरे क्या, दुबोहरू भएको पहिला त्यो। यसरी चाहिँ धुरा भनेको अरे यो ठाउँलाई चाहिँ। यति भन्दै मैले चाहिँ अब कुरै कुरा म गरिरहेको छु। हामी चाहिँ कहाँ जाँदैछौँ भनेर पनि म भन्छु हजुरहरूलाई। हामी चाहिँ लङ टाइमपछि मामा घर जाँदैछु।
आइपुगेँ। काँक्रो पनि।
काँक्रो उताबाट उसले दिएको थियो, अनि त्यही भएर।
फाइनली अब हामी मामा घर आइपुग्यो। मामा घर आइपुग्यो। मामा घर कोसेली त केही ल्याएन मामा दसैँमा।
नजिकै भए पनि धेरै समयपछि गएको। हामी चाहिँ खाना खान जाउँ, कहिलेकाहीँ त के हुन्छ र जाउँ न हाम्रो घर नै भन्नुभयो।
यो के हो?
अनि मामा चाहिँ बहिनीहरूको जुत्ता पोलिस गर्दै हुनुहुन्छ हाँस्दै होइन।
कति राम्रो भ्यू आएको त सानी
अनि कस्तो राम्रो भ्यू आएको क्या, माथि सिद्ध बाबा डाँडा यताउति सबै देखिरहेको थियो होइन। अनि हामी चाहिँ जाने बित्तिकै फलफुलहरू खायौँ, कुरा गऱ्यौँ होइन, खानासाना खायौँ।
हो।
मैले भिडियो चाहिँ गरिनँ, मलाई अड फिल भयो अनि कस्तो कस्तो भयो। अनि हामी फर्किसकेको थियो।
हामी चाहिँ ल्यासेस सिक्दैछौँ गाइस, फर्स्ट टाइम।
अनि सबैजना आफ्नो आफ्नो बाटो लाग्नुभयो, मामा मम्मीहरू उता जानुभयो। अनि म चाहिँ आफ्नै पार्लरमा आएर अनि ल्यासेसहरू गरेर प्र्याक्टिस गरिरहेको थिएँ। दिदी पनि आउनुभएछ, अनि दिदी र म भएर दुईजना भएर गर्दै हाँस्दै गर्दै चिया खाँदै होइन। पानी परिरहेको थियो कत्रो बाहिर। अनि त्यसपछि मैले चाहिँ दिदी नै भन्छु, साथी पनि हो पहिल्यैदेखि। म सिन्धुली जब जति भयो म सिन्धुली बसेको, उहाँलाई चिनेदेखि चाहिँ हामी एकदम धेरै एकसाथ अगाडि बढिरहेको हुन्छौँ। के के कुराहरू मलाई नआएको उहाँले सिकाउनुहुन्छ, उहाँलाई नआएको म गर्छु होइन। भन्दै आजको भिडियो चाहिँ यहीँ इन्ड गर्न चाहन्छु। खासै धेरै भिडियो त गरेन। अनि हामी चाहिँ कामसाम सकेर बाहिर फ्रेस हुन निस्केँ, आइसक्रिमहरू खान निस्केँ। Okay, thank you so much everyone, bye bye.